अब भगवानको विवाहको प्रसङ्ग हजुरहरूलाई श्रवण गराउँदैछु। रामको जन्म अयोध्यामा भयो, हामी सबैलाई थाहै छ। दशरथजीका घरमा राम, लक्ष्मण, भरत, शत्रुघ्न चारजना हुनुहुन्थ्यो। गुरु विश्वामित्रले यज्ञ रक्षाको लागि लिएर आउनुभयो। राजा जनकले निमन्त्रणा पठाएका थिए। राम र लक्ष्मणलाई लिएर गुरु विश्वामित्र नेपालको जनकपुरमा आउनुभयो। नेपालको जनकपुरमा मिथिलामा प्रवेश गर्ने बित्तिकै रामलाई देखेर सबै मोहित भए। बेलुका साँझको समयमा गुरु विश्वामित्र आउँदै हुनुहुन्छ भनेपछि राजा जनकले स्वागत गर्नुभयो। गुरुदेवहरूलाई रात्रि विश्रामको लागि व्यवस्थापन गर्नुभयो। विश्वामित्रजीले शालग्रामको सेवा गर्नुहुन्थ्यो। भगवानको सेवा गरे पछाडि बेलुका पुष्प चाहिन्थ्यो, फुल चाहिन्थ्यो। पुष्प चयनको लागि गुरुसँग आज्ञा लिएर राम र लक्ष्मण जनकपुरको पुष्प वाटिकामा प्रवेश गर्नु। मालीले देखे भगवानले हामी फुल लिन आएका गुरुदेवलाई पूजा गर्नको लागि भन्ने बित्तिकै मालीले आज्ञा दिए। भनिन्छ त्यतिखेरै माता सीताको स्वयंवरको आयोजना गरिएको थियो। राजा जनकले शिवधनुषलाई जसले टुक्रा पार्छ, ताँदो चढाउँछ, त्यसलाई म मेरी छोरी दिन्छु भनेर शर्त राखेका थिए। भनेर ठुला दसौँ हजार राजाहरू आज सहभागी हुन नेपालको जनकपुरमा आएका थिए। विवाहभन्दा अगाडि गौरीको पूजा गर्नुपर्ने हुन्छ, कुलदेवीको पूजा गर्न सीता माता सखीहरूको साथमा पुष्पवाटिकातर्फ आउँदै हुनुहुन्थ्यो। पहिलो भेट विवाह हुनुभन्दा राम र सीताको पुष्पवाटिकामा भएको छ। राम र लक्ष्मण पुष्पवाटिकामा तुलसी टिप्न, फुल टिप्न जाँदै हुनुहुन्थ्यो, तुलसी पत्र टिप्न। त्यतिखेरै रामजीले आवाज सुन्नुभयो कसैको पाउजु बजेको। रामले आजसम्म छोरी मान्छेलाई टकटकी लगाएर हेर्नुभएको थिएन, नजर जोताउनु भएको थिएन। पाउजु बज्दै बज्दै गरेको आवाज सुन्ने बित्तिकै लक्ष्मण, यो के को आवाज हो? राम उभिनुभयो, लक्ष्मण पनि उभिए। त्यतिखेर सीताले रामलाई देखिन्, रामले सीतालाई पहिलो नजर जुध्यो यहाँ पुष्पवाटिका। सीता कसकी छोरी? जनक राजाकी छोरी, सबैलाई थाहा छ नि। तर सीता पृथ्वीबाट प्रकट भएकी हुन् है, किनकि उनी लक्ष्मी हुन्, त्यसैले कसैको गर्भमा आउँदैन। अयोनिजा हुनुहुन्छ नि हाम्रा देवीहरू, कसैको गर्भमा किन धारण, के त्यो पृथ्वीमा, के कमलको फुलमा हैन, रुक्मिणी कमलको फुलबाट प्रकट हुनुभयो। भगवान कृष्णकी पत्नी रुक्मिणी, भागवतमा कथा आउँछ। रामकी पत्नी सीता पृथ्वीबाट प्रकट हुनुभयो। जनक राजाले सियोको धर्सोले गरेर के गरे, उनले फेला पारेर आफ्नी पुत्री मानेर पाले राजा जनकले। राजा जनकले पालेकी सीता माता धरतीकी पुत्री, नजर जुध्यो, हेराहेर गर्नुभयो। पहिलोचोटि यस्तो राम्रो सुन्दर लाग्यो, यानि कि रामलाई पनि सीता मन पर्यो, सीतालाई पनि राम मन पर्यो। गौरी आमाको चरण कमलमा जानुभयो सीता माता। सीता माताले भन्नुहुन्छ, हे माता, ममा यदि केही पुण्य छ, मैले गरेको भक्ति तपस्या छ भने यो धनुष अरू कुनै दुष्ट राजाहरूबाट नबाँच्योस्, यिनै रामबाट यो धनुष बाँच्योस् भनेर रामको नाम लिएर सीता माताले पूजा गर्नुभयो। नभन्दै एउटा फुलको माला उत्रेर आयो गौरीको मन्दिरबाट सीताजीको हातमा। यसैलाई भनिन्छ जयमाला। यसलाई के माला भनिन्छ अरे? जयमाला। स्वयंवरको माला होइन यो। गौरीको मन्दिरबाट शुभ शकुन प्राप्त भयो मानौ सीता मातालाई। सीताले त्यही माला लिएर अगाडि बढ्नुभयो। कैयौँ दसौँ हजार राजाहरू आएका थिए। अब भरी सभाको बिचमा 10,000ले त्यो धनुष उठाउन खोजे, टसको मस भएन त्यो धनुष, त्यो शिवजीको धनुष थियो। त्यो भरी सभाको बिचमा राम पनि गएर बस्नुभएको छ, लक्ष्मण पनि हुनुहुन्छ, भोलिपल्ट विश्वामित्र पनि, सबै यहाँ विश्वामित्र पनि गएर बस्नुभएको छ। भरी सभामा सारा कसैले पनि त्यो धनुषमा ताँदो चढाउन नसकिसके पछाडि त्यस पछाडि सीता मातालाई लागेको थियो, जसलाई मैले पुष्प वाटिकामा देखेको थिएँ उसले यो धनुष उठाउँछ कि। तर सीता मातालाई शङ्का लाग्यो अरे एउटा कुरा, यत्र यत्र वीर भूपति, कुनै कुनै रामायणमा त रावण पनि आएको थियो। रावणको त उङ्ली दबियो अरू, तर उसले धनुषमा ताँदो चढाउन सकेन। धेरै रामायण अन्तर प्रसङ्गहरू छन्, यहाँ धेरै लामो पनि बताउन समय अभाव हुन्छ। सीता मातालाई लाग्यो, हिजो मैले पुष्प वाटिकामा देखेको राम आएर धनुष उठायो हुन्थ्यो त, मैले पुष्पमाला जयमाला त लिएको छु गौरीको मन्दिरबाट, तर रामले धनुष उठाउन सक्दैन। किन? रामले फुल टिप्दै गरेको सीताले हेरेकी थिएन अरे। त यति कोमल हुनुहुन्थ्यो नि राम, यति कोमल, यति नरम, यति सेन्सिटिभ एउटा त्यो शरीर थियो। फुल टिप्दै गर्दा पनि रामका शरीरबाट चिट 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 पसिना आएका थिए। फुल टिप्नु त कुनै धेरै ठुलो मेहनत त लाग्दैन, ठुलो परिश्रम त लाग्दैन। तुलसी पत्र टिप्दा के मेहनत लाग्छ र? तर त्यो तुलसी पत्र उतार्दा, पुष्प चयन गर्दा, टिप्दै गर्दाखेरि रामजीको त्यो शरीरमा पनि चिट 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 अलिअलि पसिना आएको देख्दाखेरि सीताले जयमाला त पाएकी थिए।
फुलै टिप्दा त पसिना आउनेले यो धनुष कसरी उठाउने? र सीतारामचन्द्र भगवानको। त्यतिखेर राजा जनकले भने यो संसारमा वीर क्षत्रियहरू मरिसकेका रहेछन्, क्षत्रियहरू रहेनछन् जिउँदा क्षत्रियहरू। किन? मेरी छोरी सीताले एउटा हातले उठाएर एउटा हातले यो लिपेको, तल भुइँमा लिपेको हो यो। सीताले जब उठाएको यो धनुष उठाउने कोही वीरहरूको हिम्मत छैन जसले यो धनुषलाई प्रत्यक्ष ताँदो चढाएर देखाओस् भन्ने बित्तिकै त्यतिखेर वीरहरू गइसकेछन् कि क्या हो, मरेका रहेछन् कि क्या हो, परशुरामजीले सबैलाई समाप्त पारेछन् कि क्या हो भन्दा लक्ष्मणलाई क्रोध आयो अरे। लक्ष्मणलाई रिसाएर दाहिने गोडालाई पृथ्वीलाई ढक्क पारेर लक्ष्मण जुरुक्क उठेर भने, हे राजा जनक, वीर भरी सभामा राम, अयोध्यापति राम बसेको ठाउँमा लक्ष्मण जस्तो भएको ठाउँमा यस्ता कुरा गर्न सुहाउँदैन। जहाँ वीर राम क्षत्रिय बसेका हुन्छन् त्यहाँ क्षत्रियहरू मरिसके कि भन्ने कहाँबाट हिम्मत गर्यौ तिमीले? यदि रामको आज्ञा भयो भने अहिले नै यो धनुषलाई म लिएर पुरा पृथ्वी घुम्छु, एउटा गोललाई जस्तै गरेर यो धनुषलाई फुटबल खेल्न सक्छु भनेर लक्ष्मण आदेशमा आए। तर रामजीले आदेश दिनु भएन। किन? रामले आदेश दिनुभएको भए लक्ष्मणले धनुष भाँच्थे, तर लक्ष्मणले धनुष भाँचेर लक्ष्मणको विवाह सीतासँग भएको भए राम बाबाजी भन्नु पर्थ्यो, भक्तवत्सल भगवानको। अनि राम जोगी बन्न पर्थ्यो। किन लक्ष्मणले धनुष भाँच्दा पहिले त उठेका त क्षत्रियहरू मरिसकेछन् कि क्या हो, सबै छैनन् क्षत्रियहरू भन्दा त लक्ष्मण क्रोधमा आएर धनुषलाई म फुटबल खेले जस्तो खेल्दिन सक्छु, पृथ्वीमा घुमाउन सक्छु यसलाई भन्ने बित्तिकै त धरधर धरधर भयो सबैजना। तर रामले इसारा गरिदिनु भएन, गुरुको आज्ञा छ त्यहाँ, गुरु विश्वामित्र हुनुहुन्छ, कोअर्डिनेटर को हुनुहुन्छ, विश्वामित्र हुनुहुन्छ त्यहाँ। किन लक्ष्मणले त्यो धनुषलाई भाँच्न सक्थे, ताँदो प्रत्यक्ष चढाउन सक्थे, तर लक्ष्मणले ताँदो किन चढाएनन् भन्दा यहाँ त स्वयंवरको कुरो छ, उनी त स्वयं लक्ष्मी हुनुहुन्छ। फेरि अर्को कुरो, लक्ष्मणले यदि धनुष भाँचेको भए लक्ष्मणको विवाह हुन्थ्यो, रामले वैराग्य लिनुहुन्थ्यो, किनकि राम यस्तो गर्नुहुन्थ्यो, भाइले बिहे गरेपछि दाजुले गर्नुहुन्न थियो। अहिलेको जस्तो मतलब कहाँ थियो, एउटा मर्यादा थियो। त्रेतायुगमा आएर के हुन्थ्यो, दाजुभन्दा अगाडि भाइले विवाह गर्दैन थियो। द्वापरयुग श्रीकृष्णको पालामा दिदीको विवाह नभइकन बहिनीको गर्नु हुँदैन। अब यो कलियुगमा चाहिँ जे पनि हुन्छ। एकचोटि हर हर महादेव भनिदिनु सबैजना। रामले त्यो मर्यादा थियो, गुरुदेवले इसारा गर्नुभयो, लक्ष्मण बसे। त्यस पछाडि गएर रामजीलाई गुरुले आज्ञा दिनुभयो। राम त्यो गुरुको आज्ञा पाएर, गुरु र आज्ञा गरिएपछि गुरुदेवको आज्ञा पाएर भरि सभामा दसौँ हजार राजाहरू छन्, कसैले विश्वासै गरेका थिएनन्। यो कोमल यति 16 वर्षको उमेर, वाल्मीकिजीले त अझ 12 लेखिदिनु भएको छ। राम आउनुभयो कोमल, त्यस्ता नन्नासा कोमल राम उठ्नुभयो भरि सभाको बीचमा गएर गुरुदेवलाई गएर वन्दन गर्दै त्यो धनुष राखेको ठाउँलाई वरिपरि वरिपरि गएर परिक्रमा गर्नुभयो, गणेशजीलाई प्रणाम गर्नुभयो, आमा पार्वतीलाई प्रणाम गर्नुभयो, भगवान शङ्करलाई प्रणाम गर्नुभयो। जब राम उठेर धनुषको छेउमा जानुभयो नि, सीता माता त्यो जयमाला लिएर तयारी थिए नि त, जसले धनुषलाई प्रत्यक्ष चढाउँछ, ताँदो चढाउँछ, त्यसलाई गएर जयमाला लगाइदिइहाल्यो। सीता माता परबाट बसेर हेरिराख्नु भएको छ। जब राम उठेर आउनुभयो, राम उठेर आए पछाडि सीता माताले भन्नुभयो पृथ्वी मातालाई, आमा अब चाहिँ जो धनुष राखेको छ नि त्यो धनुष हल्का होस् है। सीता माताले माथिबाट प्रार्थना गर्नु। बिजुली चम्के जस्तो आवाज भयो। राम धनुष भाँच्न जानुभएको होइन, धनुष राखे ठाउँमा गएर धनुषलाई छुनु मात्रै भएको थियो। त्यो धनुषलाई छुने बित्तिकै धनुष त माथि गएर दुई टुक्रा भएर भाँचिएर बिजुली चम्किँदा जस्तो हुन्छ, कडाङ्गै गएर धनुष भाँचिसक्यो। रामचन्द्र भगवानको। रामले केही मेहनतै गर्नु परेन, कुनै बल नै प्रयोग गर्नु भएन, गएर यसो छौनु मात्रै भएको थियो, प्रत्यङ्च चढ्यो, धनुष दुई टुक्रा भएर भाँचिएर गयो। यहाँनिर खुसीको सीमा रहेन। देवताहरूले आकाशबाट पुष्पका वृष्टिहरू गरे, जयमालाहरू सखीहरू सबैजना वरिपरि भेला भए। रामजी जहाँ धनुष भाँचेर उभिनु भएको छ त्यहाँनिर गएर जयमाला लिएर सीता माता पुग्नुभयो। सीता सानी त हुनुहुन्थ्यो, राम अग्लो हुनुहुन्थ्यो। धनुषलाई भाँचेर रामजी यसै गरेर बस्नु भएको छ। लक्ष्मण पनि धनुष भाँचेपछि छेउमा गएर बसेका छन्। गोस्वामी तुलसीदासजीले त लेख्नुहुन्छ, धनुष भाँच्नुभन्दा अगाडि नै होइन, त्यो रामजी धनुषमा जाने बित्तिकै लक्ष्मण पनि रामको छेउमा गएर उभिए अरे। किन? रामले उचाल्दा यो धनुष कुनै किन हे शेष खबरदार, रामले धनुष उठाउँदैछन्, खबरदार पृथ्वी डगमग नहोस् भनेर। किनकि लक्ष्मण त शेष हुन् नि त, लक्ष्मण त शेष अवतार हुनु नि। त्यसैले लक्ष्मण शेष भएको हुनाले पृथ्वीलाई दाहिने गोडाले भ्रक दबाएर बसे।
यानि कि यो धनुष हल्लिँदाखेरि पनि, यो धनुष उठाउँदाखेरि पनि पृथ्वी नहल्लियोस् भने, नत्र त के हो के हुने भरे सब। सीता माता जयमाला लिएर उभिनु भएको छ, रामजी अग्लो हुनुहुन्थ्यो, सीता माता होची हुनुहुन्थ्यो। एकचोटि जय श्री राम भनिदिनु न सबैले। जयमाला लगाउनलाई सीता माता यसो गरेर अगाडि उभिनु भएको छ, रामजी निहुरिँदै निहुरिनु, बेहुलो निहुरे पो बेहुलीले माला लगाइदियो। गुरु विश्वामित्रलाई राजा जनकले पनि, गुरुदेव चेलो त ठिकठाक लिएर आउनुभयो, तर चेलो झुक्दैन त, अलिकति निहुरिन लगाइदिन्न, मेरो छोरीले वरमाला लगाउँछिन्, कुरा सकिगयो, जयमाला लगाउँछिन् भनेर भन्दा गुरु विश्वामित्रले भन्नुभयो, जनक मैले यहाँ ल्याइदिनु पर्ने थियो, ल्याइदिएँ। अब बिहे गर्ने, फुलमाला गर्ने, निहुरिने, गोडा धुने, यो सबको लागि हामीलाई यो म यहीँ बस्छु हेरिरहन्छु भनेर गुरुजी पछाडि हट्नुभयो। अरू सबै हातमा अक्षता र फुल लिएर जयमाला लगाए पछाडि कम्ती कम त स्वयंवर त गर्नुपर्छ नि भनेर त्यो छर्किनको लागि भनेर बसेका छन् अबिर अक्षता। सीता कसकी छोरी? पृथ्वीकी छोरी। पृथ्वी आमालाई गएर भनिन्, आमा धनुष त भाँचियो प्रार्थनाले, जयमाला लिएर म तयारी छु, तर बेहुलो अग्लो परे म होची भएँ, मैले यो जयमाला लाउन सकिनँ, एक काम गरिदिनु न आमा, म उभिएको जुन ठाउँ छ नि, त्यो म उभिएको जुन भूमि छ नि, त्यो अग्लो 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 भइदियो भने भइहाल्छ। यति अग्लो हुनु रामलाई छट्टै वरमाला लाउँछु फेरि होचो। आमा यति सहयोग गर्ने कि नगर्ने भन्दा आमा पृथ्वीले भन्नुभयो, दे छोरी, किनभने सबैभन्दा खुसी छोरीलाई छोरीको विवाहमा आमालाई लाग्छ। ज्वाइँ हेर्न आएदेखि, हेर्न आउने कुरोदेखि आमालाई खुसी लाग्छ, किन आफू पनि हिजोसम्म कसैकी छोरी थिएँ, आज बुहारी भएँ, घरजम गरेँ, अहिले छोरीलाई पनि यहाँ घरमा कहिलेसम्म राख्नु, एकतिर दिन पाए हुन्थ्यो भन्ने नै हुन्छ, राम्रा कुलकुटुम्बमा आयो भने। आमा के गर्नुभयो, छोरी यति त म सहयोग गरिहाल्छु नि बिहेमा भनेर सीता जहाँ उभिनु भएको थियो नि त्यहाँको माटो पृथ्वी, पृथ्वीकी छोरी सीता, अनि त्यो माटोको भाग त यसरी अग्लो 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 हुँदै बढ्दै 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 आउन थालेछ। रामजीले थाहा पाइहाल्नुभयो, सासु आमैले पो गडबड गर्न आँटिन्थ्यो, सासु आमालाई हतार भयो। अनि रामजीले परबाट इसारा गर्नुभयो, गर्दैन, परबाट इसारा गर्नुभयो एकछिन भनेर भन्नुभएको थियो। आज मानव रामजीले इसारा गर्दै हुनुहुन्छ, छोरी ठुलो कि ज्वाइँ ठुलो? धरती माताले भन्नुभयो ठुलो त ज्वाइँ नै हो नि, त्यो धरतीको माटो जस्तो थियो त्यस्ताको तस्तै, जतिमा थियो त्यतिमा नै रह्यो। अब एकचोटि जय श्री राम भनिदिनु सबै। राजा जनकी आफ्नी छोरी जसको नाम थियो उर्मिला, राजा जनकी आफ्नी छोरी चाहिँ उर्मिला हो, राजा जनकी पत्नीको नाम सुनयना हो, उर्मिला थियो उनको नाम। उर्मिलाले देखिन् मेरी दिदीलाई वरमाला लाउन अप्ठ्यारो परेको छ। उर्मिला उठेर गइन्, लक्ष्मणलाई पर हेरिरहेका थिए। त्यस पछाडि उर्मिला र लक्ष्मणको नजर आँखा जुध्यो। उर्मिलाले लक्ष्मणलाई इसारा गरिन्, लक्ष्मण, लक्ष्मण वैराग्य हुन्, राम परमात्मा, सीता भक्ति हो है, यो त स्वरूप पनि हो, केवल भगवानको बिहे होइन। वैराग्यसँग यति तागत हुन्छ, भक्तिको फुल, भक्ति त जयमाला लिएर उभिएकै छ, परमात्मा त झुक्ने कुरै भएन। त्यसैले लक्ष्मण वैराग्यलाई उर्मिलाले भनिन्, तिमी तिम्रो दाजुलाई अलिकति झुकाइदेऊ, कुनै न कुनै उपाय गरेर भने म पनि तिमीसँग बिहे गर्छु भने। उर्मिलाले के गरिन्, तिमी तिम्रो दाजुलाई झुकाइदेऊ, मेरो दिदीले वरमाला लाउनु भने तिम्रो र मेरो पनि कन्फर्म यही हो। लक्ष्मणले यसो गरेर विचार गर्नुभयो, यो भरि सभाको बिचमा कसरी दाईलाई झुकाउनु। सबैजना फुलमाला अबिर अक्षता लिएर बसिरहेका थिए। लक्ष्मण रामजी उभिएको ठाउँमा जानुभयो, राम उभिएको ठाउँमा गएर गोडामा गएर ढोगिदिनु भयो। यति आधा घन्टासम्म ढोग्नु भयो। रामजीले आधा घन्टासम्म त मतलब गर्नु भएन लक्ष्मणको, तल लक्ष्मण भनेको वैराग्य, तल पाउमा झुकेका छन्। अब रामजीलाई अरू कसैको मतलब भएन, भाइ यो जनकपुर हो, यो मिथिला हो, अयोध्या होइन, यसरी घन्टौँसम्म नढोग, यहाँ ठुला ठुला ऋषिमुनि अमलात्मा विमलात्मा राजर्षिहरू रहेका छन्, लक्ष्मण उठ भन्नुभयो। लक्ष्मण उठ्न मान्दै मान्दैन। त्यतिखेरै रामलाई कसैको प्रभाव भएन, वैराग्य यति झुको, भक्ति पनि तयारी छन् जयमाला लिएर। लक्ष्मण उठ भनेर लक्ष्मणलाई झुकाउन निहुरेका मात्रै थिए, सीता माताले स्वयंवरको माला लगाइदिनु भयो, जयमाला लगाइदिनु भयो। आकाशबाट पुष्पका वृष्टि बजे, दुन्दुबी, दुन्दुबी भन्दा ताली बजाइदिनु, दुन्दुबीहरू बजे, बाजा गाजाहरू बज्यो, बाजा गाजाहरू बजे, फुलका लाजा, धानका लाजा, अबिरका सल्लाहहरूद्वारा आज सीतारामचन्द्र भगवानको विवाह महोत्सव हुँदैछ। सीतारामचन्द्र भगवानको मर्यादा पुरुषोत्तम भगवान श्री रामचन्द्रको विवाह महोत्सव सम्पन्न गर्न पायौँ। भगवान श्री रामको विवाह सीतासँग धुमधामसँगले आजको दिन भयो, विवाह पञ्चमी हो। कति आनन्द माहौल महोत्सव छायो त्यो अयोध्या।
जनकपुरमा।